ल एक्सिडेन्ट परेछ, एक्सिडेन्ट परेछ नि त्यही भाइ। ए हो हाम्रो केटाहरू त, ए हाम्रो केटाहरू त होइन,
एक्सिडेन्ट भयो क्या।
अँ हाम्रो केटाहरू त होइन। के भयो? एकछिन झर के भएको हो र? हामीसँग हो र? हामीसँग होइन नि। कुन चाहिँ गाडी हो? उता ट्याङ्कर उहाँको हो गाडी? गुड मर्निङ गाइज है, हामी चाहिँ अब बन्दीपुरबाट गैँडाकोट जाँदै है हामी दुईजना।
हेलो
बाटो पुरै यस्तो छ। यो त अब सानोतिनो होइन, अझ अब कति बाटो पानी पऱ्यो कि हिँड्ने बेला भन्दा नि जाऊ होइन। अब जाऊँ है त, म एकचोटि बाइकमा भेट्छु। बाई गाइज। ल गएँ आमा, बाई बाई, पुगेर फोन गर्छु।
बाई।
ल ल हुन्छ, बिस्तारै जान्छु।
हस्
ल गएँ आमा। ल गाइज है, सबलाई गुड मर्निङ। आज चाहिँ ठ्याक्क आज पूर्णिमा, आज कति गते, आज 3 गते दसैँको लागि आएको थिएँ, फर्किँदैछु। बाटो यस्तो छ है। ओहो बाटो त ए साँच्ची इन्ट्रो दिनै बिर्सेँ। हेलो एन्ड नमस्ते, it's me Ritesh Gurung from Nepal Gaindakot. Hope सबैजना सन्चो हुनुहुन्छ होला होइन। म नि एकदम फिट एन्ड फाइन छु होइन। अब जाऊँ, बाटो यस्तो छ, फुल भिडियो हेरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब होइन सब गरिदिनु पऱ्यो गाइज, सपोर्ट गर्नु पऱ्यो सपोर्ट। बाटो यस्तो छ यार, न्युटनमा जाऊँ न होइन। लगायत हेर्नु है, भ्यू चाहिँ बब्बाल देख्यो भ्यू है, मा यस्तो सधैँ यस्तोमा बस्नु पाए पो यार।
अनि सानो घर होइन,
चिटिक्क एउटा सानो घर पाउने त्यो चाहिँ सपनै छ, तर त्यो चाहिँ गराएरै छ
बिहा गरेर बुढीलाई लिएर आउनु
अझ नि होइन।
तिम्रो बुढी होइन, मेरो बुढी, तिमी म होइन, बुढीहरू गएर खाना मजाले गर्ने होइन, नाच्दै गाउँदै बुढीहरूसँग रमाइलो गर्ने।
ठ्याक्क केटाहरू मिलेर रमाइलो गाउँमा त्यसै रमाइलो हुन्छ।
अँ
अहिले गाउँको मान्छेहरू पुरै सहर झरे, गाउँको मान्छेहरू सबै सहर झरे, अनि फेरि गाउँको के अरे मान्छेहरूलाई चाहिँ अहिले चाहिँ के अरे सहरको मान्छेहरूलाई चाहिँ गाउँ मन परिरहेको के।
हो,
अहिले कति कति लाख हालेर जग्गा किनिरहेको यार गाउँमा अहिले, पछि गएर राम्रो हुन्छ नि त।
बिस्तारै महत्त्व बुझ्दै गएको क्या गाउँमा बस्ने गाउँको।
अँ यो अब रातो माटो आयो, यसमा ब्रेक अलिकता बढी हान्यो भने त सललै जान्छ चिप्लिँदै। ए मैले त मुनिको नट पनि कसेको छैन साथी हामीले त है अस्ति।
अलिअलि मात्रै
अँ त्यही ग्यारेजमै। यी रातो माटो यो चिप्लिहाल्छ कि, यी गइसक्यो। ल गाइस, अहिले चाहिँ हामी बेसी भन्ने ठाउँमा आयो होइन। बेसी भन्छ यो ठाउँलाई चाहिँ, चौतारा भनेर पनि चिन्छ। बन्दीपुर डुम्रेसम्म जाने गाडी लागि चाहिँ यहाँसम्म आएर फर्किन्छ। दमौली जाने गाडी चाहिँ उताबाट आएर यता यो बाटो माथि चढ्छ है गाइस। जस गाडीहरू चाहिँ गाडीहरूको सुविधा छ, गाडीको पानीको। ल ल स्टार्ट गर्नु नपरेन हुन्थ्यो भनेको, पर्छै पर्दैन साथी, ल भन, पर्छ पर्दैन भन ल। ल हेर कहाँ पऱ्यो,
त्यो
कटाउँछु नि यार।
विश्वास थियो, त्यही भएर पर्छ।
ल गाइजहरू है, घुम्न आउन मन लाग्छ भने आउनुहोस्, होमस्टेको पनि सुविधा छ होइन, एकदम जे भने त्यही पाइन्छ यो ठाउँमा होइन।
त्यो बन्दीपुर डाँडामा त्यो ग्राउन्डबाट त्यो
टुडेलको त्यहाँबाट त बवाल थिइन्छ नि हिमाल त,
त्यहाँबाट खिचेको छ फोटो।
के त्यहाँबाट खिच्छ नि त्यहाँको भ्लगै गर्न मैले भ्लग गरेँ त्यतिखेर मैले अब क्यामेरा लाने बिर्सेको थिएँ नि त, के अरे त्यो के अरे सेटअपहरू। हेर्नु न पानी परेर त बल कसरी बग्यो। अब चाहिँ स्टार्ट गर्नुपर्छ। ल गाइस बाटो हेर्नु है, बाटो मेरो गाउँको बाटो।
एउटा टाली के टायरमा के
गोटीवाला टायरले पुरै चिप्लो भयो।
टाली
हेर न त्यो माथि पोकाएर पोकी भएर झ्याउ भयो कि। अहिले पछाडि बाँधिदिने हो मा खस्यो। ओइ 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 मा धन्य उन्नेको यार।
कस्तरी राखेको यार।
अलि छेउमा राख्नुपर्छ नि यार, तै धन्य खुट्टामा उन्ने यार।
दर्शन भइरहेको
ओ यहाँ फेरि के पार्टी रहेछ होइन, भोजाएर गइदिने हो क्या साथी? साथी
झर नि।
साथी भोजाएर गइदिने हो क्या? बिना बोलाइमै हाम्रो यो उसको गाविस के अरे गाविस भन्ने गाउँपालिका यो के लास्ट एटिट्युडवाला छ नि मा एउटा केटी के बिचरा हाम्रो हजुरआमा बनाउन आउँदाखेरि पनि होइन उहाँ माथिबाट आउनुपर्छ नि त।
है गाउँपालिका भएर
अब त्यत्रो माथिबाट आउँछ अनि गरिदिनु भन्दा पनि
बाउको भन्दा नि
नउसे के अरे जति बोले पनि के अरे बोलिन चुप लाएर बस्दिने बिचरा हजुरआमा उहाँबाट हिँडेर आउनु कहाँ सधैँ सक्छ त नि यार। बुढी आमाहरूलाई त खै नेपाल सरकारले गर्छ भन्थ्यो, खै केही गरेन। अझ के अरे भाडाहरू पनि नलिने जस्तो कुरा नि सुनेको थिएँ मैले, लिन्छ। अहिले चाहिँ ठ्याक्कै 2 बजे गाइज है, 2 बजे 2 देश 2 3 बजे हामी खैरेनी पुगिन्छ होला।
2 बज्यो।
अब उतातिर पानी परेको कि परेन। अब यस्तै बाटो हो भने त मेन रोड पुगेपछि त हल्का यो बाटो यस्तो दामी छ बाटो, यस्तो बाटोमा पो चलाउनु मजा आउँछ। तर डरमा आउनु पर्ने हो कि यो बाटो त होइन साथी। डटमा मेरो एनएस पनि कम छैन हो, ब्ल्याक प्यान्थर। ल गाइस फुल भिडियो हेरिदिनु होला होइन, त्यही हो, सपोर्ट गर्नु, सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट सेयर गर्न नबिर्सिनु होला एन्ड सब्सक्राइब गरेर घन्टी पनि अलमा टङ्ग बजाउनुहोस् है। कुन अब यहाँबाट चाहिँ बाटो राम्रो है, यो यति बाटो मात्रै हो कि यता मुनि त खतरा। यो ठाउँलाई चाहिँ सेट्टार भन्छ है गाइज, यो यति एरियालाई चाहिँ सेट्टार भन्छ होइन। बन्दीपुर भनेको अब उताको डाँडा भयो होइन, अन्त लास्टको डाँडा हो। ओइ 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 ओ गाइज मेरो सब्सक्राइबरहरूलाई देखाएको धन्नै गएन, केही भएन। सब्सक्राइबरको लागि यति सानो कुरो हो। यहाँ तल शिवजीको मन्दिर छ होइन साथी?
शिवजीको
अँ खेरट्याको त्यो सम्मङ्गल र म हामी आयो, सम्मङ्गल म अन्त पारस भाइ आएर बनाएको हो क्या। ऊ देखाएको मन्दिर देखि त्यो यहाँबाट देखिँदो रहेछ ऊ त्यहाँ त्यो मन्दिर छ नि, मन्दिर बनाएको भन्दा पनि त्यो त्रिशुलहरू गाडेर अनि त्यो के अरे यताउता माथि त्यो कपडाहरू टाँसेको रङ लगाएको सब हामीले हो क्या।
तिनजना भएर
अँ तिनजना मात्रै भएर सबै पैसा खर्च गरेको फेरि त्यही सम्मङ्गलले, पारसको बाबाले सबै पैसा यहाँ हालेको चाहिँ।
हो। अनि के को लागि
हँ यो शिवरात्रिमा यहाँ नि खतरा रमाइलो हुन्छ नि साथी। अँ शिवरात्रिमा के फेरि सम्मङ्गलले फेरि शिवरात्रिले खतरा मान्छ कि उसले खतरा मान्छ कि शिवजीलाई।
शिवजीलाई लाख मान्ने नि त।
है गाइस यो चाहिँ यो एरिया चाहिँ मेरो मामा घर है, यो चाहिँ मेरो मामा घर, यसलाई चाहिँ बटार भन्छ है। को छ केटाहरू हो, हाम्रो केटाहरू हो र बाबा त निस्किन्थ्यो होला। गाइस यो चाहिँ हाम्रो मामा घरको एरिया है। बाई भाउजू, चेनबाट आवाज आउनु लागिसक्यो आमै हिलो। अरू भन्दा यहाँनिर त छुन्छ कि को हो पिपी गर्दै आएको गाडी हो।
यसरी झर्छ यहाँ झर्ना। पहिरो पनि त्यस्तै गएको फेरि गाउँघरमा त पहिरो त। Listen the sound guys. यहाँ पनि झर्ना अर्को। तिन गियरमै सररै आइआयो यार, तिन गियरमै सररै आइआयो के।
इन्जिन तपाईँको
होइन क्रस फायरको चेन्ज पकेट नि छ नि त, त्यो भएर नि हो क्या। दाजुहरू हेलमेट लगाएर चलाउनु होला, हेलमेट त लाउनै पर्छ आफ्नो सेफ्टीको लागि हो होइन। अब बन्दीपुर आइपुग्नु लाग्यो है। यस्तो दाममा बजार हेरेर कस्तो दामी देखेको भ्यू यार। ए बाटो यस्तो छ गाइज है।
त्यो भुइँको गरेर आएको बाटो के हो यार?
छ्या पञ्चायत त अघि हामीले भ्लग स्टार्ट गर्ने बेलामासम्म थियो है।
अँ अँ
त्यतिखेर मैले भ्लग स्टार्ट गर्दाखेरि पन्जा खोलेर स्टार्ट गरेको थिएँ। ल हिँड्ने बेलामा त्यत्तिकै हिँड्दैछु। ल बाटो त
अहिले हामीले स्टार्ट गर्न लाग्यो
अनि भेटिन्छ त नि, आमाले राखिदिनुहुन्छ। आमा बाटो चिप्लेको साथी। ल है गाइज, आमा बाटो त यस्तो भयो त होइन, कति राम्रो बाटो हो नि त। आमा गरेछन् गर्नुले। ल गाइज अहिले चाहिँ हामी बन्दीपुर, ओए बन्दीपुर आइपुग्यो होइन। अब के ब्याग साइड ब्यागमा जानुहोस् हजुर जानुहोस्। ल गाइज बन्दीपुर बजार आइपुग्यो। हजुरहरूलाई कस्तो लाग्यो है? आज ढिलो भयो, टुँडिखेलतिर जान भ्याइन्न होला है, अब अर्कोचोटि आउँदाखेरि जाउँला। अनि डुम्रे झर्ने गाडी चाहिँ यहाँ लाग्छ है, यहाँ लाग्छ। गाडीहरू त जति पनि पाइन्छ। बेलुका 6 बजीसम्म चल्छ, ए 6 बजी अरे 5 बजी कि 6 बजीसम्म मात्रै चल्छ माथि आउने गाडी। अनि तपाईँको चेकपोस्ट भनेको यही भइहाल्यो। अनि अर्को पुलिस त्यहाँ छ, अर्को उस चाहिँ। अनि त्यहाँबाट हस्पिटल चाहिँ, हस्पिटल जाने नि त्यही बाटो हो। अब हामी चाहिँ यो बाटो सिधै तल डुम्रे न्युटनमा जाने हो। सर स्टार्ट बन्द गरेर चाबी यसरी कता गयो, ल चाबी अफ पनि नभइदिएर।
के भयो?
लास्ट टाइम बन्दीपुर हेर्ने, अब अर्कोचोटि आउँदाखेरि भेटौँ ल। Bye bye Bandipur, bye bye Bandipur है। यो चाहिँ के रहेछ? यो होटल, होटलै होला है। अस्तिसम्म बनाएकै थिएन, अहिले त बल बनाइसकेको छ। ल बाटो चाहिँ लास्टै है, लास्टै ओह्रालो, लास्टै उकालो, झर्दाखेरि ओह्रालो, चढ्दाखेरि उकालो, घुम्ती त्यस्तै, पुरै ब्लाइन्ड ब्लाइन्ड छ यार कर्नरिङहरू नि। होटलहरू चाहिँ दामी दामी ठाउँमा बनाएको छ होस्। यहाँबाट हिमाल, तराई, पहाड सब हेर्न पाइन्छ। आम्मा भ्युज त यो पो हो त नि है, लास्ट भ्युज। मेरो बाइक पनि लैदिउँ न त्यहाँसम्म। पनि जोडी आउनु भयो रहेछ। आम्मा ठाउँ त बवाल छ त साथी। यो हो नि त आम्मा सिधै भिर टक्क। खै झर त मेरो बाइक पनि खिचिदिउँ न फोटो। यो हो नि त सिन त होइन, टक्क कस्तो दामी घाम लाग्यो टक्क सर दामी खतरा होइन। आजको राइड चाहिँ दामी हुनुपर्छ। एउटा पन्जा हराइहाल्यो, अनि यो नि झिकिदिनुपर्छ हामी त न्यानो भयो एउटाले भयो नि। कहाँ हामी त्यही उसमै छोड्यो होला कि।
त्यो ट्याङ्की माथि राखेको
ट्याङ्कीमा आएको थियो त्यो भ्लग स्टार्ट गर्ने बेलामा त्यत्तिकै हिँड्छ। बस्छ जाउँ हजुर। ए ओके ओके दाजु हुन्छ, केही फरक पर्दैन। ल गाइज अब हामी पनि लागौँ हल्का फोटोसोटो खिचिदिएको। अब कपालहरूको के मामा क्लोज स्विच गयो क्या मेरो फेरि यार, कस्तो म्यास न्युट्रल मात्रै हुन्छ के।
हिजोसम्म के भन्दा पानीमा गाउँमा आउने बित्तिकै बिग्रिन्छ यार। अस्ति नै गाउँ आउँदाखेरि बिग्रियो हो मा। अँ अनि बाइक बिग्रेको होइन कि यो क्लोज स्विच के गियरमा स्टार्ट नहुने के। हेर त यस्तो बसहरू त यहाँ त म चाहिँ फना नै घुमाइन्छ, यिनीहरूको बानी परेको हुन्छ नि त। यत्रो यत्रोमा नि स्वाट स्वाट यो कर नै स्वाट्टै घुमाइन्छ भनेको। मैले एकचोटि फर्स्ट टाइम ल्याएको भनेको सेन्ट्रो गाडी ल्याएको छु चितवनबाट बन्द।
यो बाटो
अँ यो बाटो त्यही त हाम्रो रामकोट थियो नि अफरोड पुरै त्यहाँसम्म पुरा सेन्ट्रो चाहिँ हाम्रो पहिला पहिला गाडी हुँदाखेरि त्यही फर्स्ट टाइम ल्याएको। आम्मा आवाज त खतरा आयो त फेरि चेनबाट
बेसी जाउँ।
फेरि आउनुपर्छ। सिन चाहिँ बबाल हो कि तर है, कुनै ठाउँमा घाम लाग्यो कुनै ठाउँमा टक्क शीतल। के अरे चाहिँ बाटो बनाउनको लागि हो क्या है होला। अब त पुरै ओह्रालो हो, अब स्टार्ट गर्नै पर्दैन सर। अब त सावधान दुर्घटना सम्भावित क्षेत्र। ओए धन्य गएको हामी नि यहाँबाट झऱ्यो भने त साथी। अनि भिड त खतरा है गाइस यहाँको भिड चाहिँ बन्दीपुरको यहाँ यो यति बाटोमा चाहिँ एकदम सेफ भएर, यति बाटो के भने सबै बाटो यस्तो छ एक कुनामा छेउबाट लानुपर्छ। जस मापासी गरेर चाहिँ चलाउनु हुँदैन यो बाटो। अनि भर्खर सिकारहरू खस्यो भने सिधै तल हो। लगाइ चाहिँ तपाईँहरूले पनि देख्नु भएको छ होला है, यहाँबाट कति कति एक्सिडेन्ट परिसक्यो, सिधै तल हो। लगाइ चाहिँ अब बन्दीपुरको गेट अब मेन रोड निस्क्यो। यहाँबाट अब राइट जाऊँ, यता गयो भने पोखरा, यता गयो भने काठमाडौँ नारायणघाट, हामी जानु पर्ने नारायणघाट। ल त्यो ल ऊ भान्जा मैले भेटेँ। के हो मेरो भाइ, कहाँबाट हो सरप्राइज?
लगान्दे हो
चितवन कहाँ आएको?
खै त गोप्रो
गोबर ब्यागमा, ब्याट्री ब्याग है गोबरको, त्यही भएर।
यहीँ आएको नि
कहाँ माथि गएर आइसक्यो कि जानु लाग्यो?
घर आएको
अब कहाँ जाने हो? चितवन जाने हो? अब हिँड्नु लाग्यो हो? जाऊँ न त हिँड्नु सँगै,
कहाँबाट हो त नि तपाईँ?
गाउँै बन्दीपुर हो त। अनि
भिडियो त देखिरहेको थिएँ तपाईँको।
दसैँमा आएको थिएँ। अँ ल राइड कस्तो भयो त नि? ल राइड सेफ राइड हार्ड है भाइ, हेर।
के हो दाइ जोडाउन हो
अँ जोड अब जुत्ता फोहोर हुन्छ त्यही भएर जोडे जुत्ता जोगाएर फोहोर जुत्ता लगाएर आइदिएको। को हो त फेरि भाइ? हँ को हो भाइ?
भाइहरू?
यति कता गाउँकै भाइहरू? गाउँकै भाइहरू जाऊँ न त, के काम छ केही? नत्र हामी जान्छु।
सँगै जाने हो कि भाइ?
त्यही भएर हिँड, मैले पनि बाइक धुन कि त्यही भएर हो कि। अब गाई चाहिँ बल्ल रमाइलो हुन्छ अब केटाहरूसँग। त्यो ग्यारेजमा एकछिन पस्नु छ है। क्लोज स्विचै उड्यो जस्तो लाग्यो यार, क्लोज स्विचै उड्यो जस्तो लाग्यो कि स्टार्टै हुँदैन कि गियरमा। ल गाइज let's go है। बन्दीपुरबाट अब हिँड्यो हामी। बन्दीपुरबाट कति बजे हिँड्यो भने 2:45 2:30 बजीतिर हिँडेछ। बिस्तारै जाने हो, के को हतार छ र पुग्ने त्यहीँ हो। पेट्रोल फुल छ के हाल्ने, यतैबाट जाऊँ न होइन, राम्रैबाट जाऊँ न गएपछि सर। किन त्यस्तो बाटो जानु? ओहो बाजे खै भाइहरू कहाँ आउँदो रहेछ, कहाँबाट भेटिदिएर के भाइहरूलाई?
दाइ झर्ना नि पस्नुपर्छ है दाइ।
अँ पस्ने हो। ऐना पार्क, ऐना पार्क भनेको, ऐना पार्क जाने, ऐना पार्क क्या, ऐना पार्क। अँ हो त्यही भने त नि। ल लगाइ चाहिँ अब बाइक राम्रो छ।
ऐना पार्क भनेको दाइ, ऐना पार्क भनेको
हँ अँ ऐना पार्क भन्छ कि त्यसलाई। जोडेन जुत्ता त बजाउनु।
त्यो आबु खैरीबाट अलिकति उता।
अँ हजुर फुल वास फुल पुरै यता भित्रभित्र माटो पुरै होइन, पुरै पुरै एकदम क्लिन है। ल
ए हान्नुभयो तपाईँले?
अँ हामी चाहिँ त्यो एउटा एनएस, ब्ल्याक एनएस वाइट एनएस तिनटै एनएसमा है। हाम्रो राइड चाहिँ अब खैरेनीसम्म ऐना पार्कसम्म हुन्छ होला। त्यहाँबाट भाइहरू अगाडि जान्छ, हामी चाहिँ मेरो सानो काम छ त्यहाँ काम गरेर म चाहिँ अलिक पछि बिस्तारै जान्छु।
भइरह भिडियो।
किन मन पऱ्यो?
होइन, राम्रै छ, त्यही भएर सोधेको। ठुलो स्प्रोकेट भए
ए क्रस यो पुरानो हाल्ने, पुरानोमा अनि यहाँ ड्रिल गरेर यो नट हालिदिने हो कि, नट हालेपछि नि हुन्छ क्या। अनि यहाँको कभर हुन्छ नि, यो कभर झिक्दियो भने हुन्छ क्या।
चेन त्यही हो,
चेन त एनएसकै हो, चेन चाहिँ चेन थप्नुपर्छ, जस 4-5 वटा थप्नुपर्छ क्या।
चेन थप्नु परेन, थप्नु पर्छ, त्यही त।
त्यसो त बवाल हो, एक गियरमै जस पिकअप फास्ट लिन्छ क्या।
अलिक बढी हुन्छ होइन?
ल यो दाइलाई दामी लाग्यो अरे। कस्तो लाग्यो त नि मेरो बाइक तपाईँलाई, कस्तो लाग्यो?
होइन, ठिक छ। ठुलो स्प्रोकेट भएपछि पिकअप राम्रो हुन्छ कि, जस्तो केटिएम डुकमा ठुलो हुन्छ पिकअप, त्यसको राम्रो हुन्छ।
अँ हुन्छ नि होइन? अँ अँ हो
सानो हुन्छ त्यसको, त्यसमा हुँदैन।
अँ त्यो त भन्नै पर्दैन।
त्यही भएर सोधेको पिकअप कस्तो छ। त्यो ठिक छ।
ल let's go guys है, जाऊँ भाइ जाऊँ। के भयो? हँ के भयो केटाहरूलाई? कुकुर भुके हजार हम चले बजार। सही लेखेको त भाइले बाइकमा त। कहाँ त्यसरी हिँडेर अन्त हामीलाई त साइडै छोडिदिन्न नि नत्र। ल यो चाहिँ डुम्रे बजार है, यसलाई चाहिँ डुम्रे भन्छ। भाइ यो रन्क्यो, अब मेरो पालि होला रन्किने। म त ओभरटेक गर्नै मिलेन यार।
लुटिएर क्या अगाडि गाडीको
को खै
बच्चाहरूले
ल एक्सिडेन्ट परेछ, एक्सिडेन्ट परेछ नि त्यही भाइ। ए ओ हाम्रो केटाहरू त, ए हाम्रो केटाहरू त होइन,
एक्सिडेन्ट भयो क्या।
अँ हाम्रो केटाहरू त होइन। के भयो? एकछिन झर के भएको हो र? हामीसँग हो र? हामीसँग होइन नि। कुन चाहिँ गाडी हो? उता ट्याङ्कर उहाँको हो गाडी? दाइ हजुरलाई के भएको र?
एकचोटि हस्पिटल जाउँ पहिला, सबैभन्दा पहिला।
हो त हस्पिटल लैजानु लड्नु भयो त नि। अनि बिचरा
मैले पेलेकै होइन, बिन्ती तपाईँलाई।
तपाईँले अहिले सरी भनेर केही पनि हुँदैन कि दाईहरूलाई अहिले यहाँ।
तपाईँको गाडीमाथि उडाएर उता गइदियो भनेको।
अनि
नरिसाउनु।
दाईको यहाँ छातीमा लागेको छ, दाईको चाहिँ यता खुट्टामा ब्लडै आयो क्या। दाइ चाहिँ यो खोल्न मिले त खोल्नु हुन्थ्यो दाइ यार।
यहाँ बस्नु, चढ्नु, त्यहाँ बस्नु तपाईँ।
दाइ दाइ दाइ
यहाँ बस्नु, चुप लाएर यहाँ बस्नु, होइन भने म ठुलो काण्ड गरिदिन्छु यहाँ।
अँ
चुप लाएर बस्नु।
म कहीँ जाँदै जान्न, किन
त्यहाँ यार कहाँ यहाँ ल्याएर ठोक्या रहेछ यार।
बिचरा उहाँ
त्यहाँ हेर्नु न त्यो गाडीको त्यहाँ।
हजुरहरू दाइ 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 दाइ
त्यो बाइकको तपाईँको त्यहाँ बाइक ठोकेको रहेछ भने तपाईँको गाडी कहाँ छ? यो
अन्त यो के हो? यो टायरको सिने, टायरको डाम छ, बाइक यहाँ छ।
तपाईँको लेन हो यो, तपाईँको लेन हो।
तपाईँको लेन यतापट्टिको हो नि त दाइ।
जाम नगर, तपाईँ म भाग्दा नि भाग्दिनँ तपाईँहरूलाई होइन, अलिकति साइडमा भएको थियो गाडी तपाईँहरूले दिनु भएको थियो, तपाईँहरू बहिनीहरू चाहिँ पछाडि लाग्यो।
यहाँ सुन्नु, तपाईँ आफै तपाईँ भन्नु, म त्यो गाडी चलाउँथेँ, तपाईँ त्यहाँ बाइकको ठाउँमा भए म सर्पले बचाउँथेँ कि मान्छेले बचाउँथेँ भनेको।
अनि सर्प लास्टमा सर्पलाई बचाएर मान्छेलाई मार्ने, सर्पलाई मारेर के अरे बचाएर मान्छेलाई मार्ने त।
खै तपाईँको रोकिराख्नु भएको छ, यहाँ रोक्नु पर्दैन भनेको, मान्छे हेर्नु पर्दैन, त्यहाँ लडिरहेछ मान्छे।
अन्त पुलिस आयो
दिनुहुन्छ नि, म जबरजस्ती गर।
त्यो हाम्रो बिचरा यार, पुलिस आयो, पुलिसले हेर्छ। अब हामी जाऊँ। फेरि यहाँ पनि फेरि मान्छेहरू बोकेर ल्याएर रहेछ कि, फेरि एरेस्ट गरेर ल्याएर रहेछ कि। र बाइक अलिक अगाडि राख्ने अनि बल्ल कुरा गर्ने कि। हामी बाइक अगाडि राख्यौँ। बिचरा कसरी हानेछ त नि यार। धन्न मान्छेले केही नै भएन भन नि त ट्रकवालाले बिचरा यार त्यस्तो। Let's move guys. हल्का रेस खेलिदिउँ न, हल्का रन्काउँ न। के हो भाइले त खतरा कुदायो त। यो भाइको पनि युट्युब सब्सक्राइबर छ होइन, सब्सक्राइब गरिदिनु होला। प्रदीप भ्लग छ, प्रदीप मोटो भ्लगर छ क्या। ल भाइ तिमीलाई थाहा थिएन यहाँ झर्ना थियो भनेर? ल के छ भाइ, राइड कस्तो भयो?
दामी दाइ दामी, कर्नरिङ मिठो।
हुन्छ अहिले ऐना पार्कमा आइपुग्यो है। एउटा सेतो एनएस, मेरो ब्ल्याक एनएस, व्हाइट एनएस, हामी सबैजना है, चारजना भाइ हामी। लिएर आएको नआएर हुन्छ है गाइस। ऐना पार्क चाहिँ यही हो है। ल गाइस चाहिँ अब ऐना पार्कबाट पनि हिँडियो। भाइले मेरो बाइक चलाउने रे, त्यो भाइको बाइक चलाएको मैले। कन्डिसन त दामी रहेछ।
ल मेरो त यहाँ साइड लाइटै बिग्रिसकेको छ। एबिएस हो कि यही काम लाग्छ के? अलि एबिएस नभएको भए लड्थ्यौँ हामी। ल भाइहरू अब अगाडि जान्छ, म चाहिँ एकछिन यहाँ सानो काम छ होइन, सानो काम भ्याएर अनि अब मुगलिनमा हुन्छ कता गएर भेट हुन्छ अब भाइहरूलाई। ल त गाइस, अब म अब एकछिनपछि भेट्छु है त। आमा पानी परेर हेर त,
भने पानी
यो हो कि मेरो ठुलो मम्मीको गाउँ करन्टार भन्छ कि यसलाई, करन्टार मेरो ठुलो मम्मीको घर हो क्या।
के ठाउँ? ए करन्ट।
पानी परेर मा यार क्यामेरा पुस्ता पुस्ता हैरान भइसक्यो। ओके ओए पानी त पऱ्यो नि त, यता बसिहालौँ यार, यहाँ बसिहालौँ, यहाँ बसिहालौँ कि पानी परिहाल्यो अनि के अन्त। कस्तो पानी परिदिएको छ्या। ल गाइस, अहिले चाहिँ हामी कति बज्यो भने 6 बजिसक्यो है, अँध्यारो भइसक्यो। अब पानी परेर हामी अड्किरहेको छौँ। अब चाहिँ भिडियो इन्ड गर्छु होला होइन। जस भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, एक घन्टा सेयर है, एक घन्टा सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। यति भन्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु गाइज है। See you next vlog. अब भ्लग बनाउनु मन थियो के गर्नु, राति भइसक्यो अब है, 6 बजिसक्यो, यस्तो रात परिसक्यो है। हामी चाहिँ अहिले यहाँसम्म है, मुगलिनभन्दा अलिकति यतापट्टि छौँ, पानी परेर रोकिरहेको छौँ। भ्यायो गाइज, अब see you next vlog guys है त, सी you next vlog. ल साथी बाई भनिदेऊ।
बाई।
ल मेरो लागि के भनिदेऊ अलिक ठुलो स्वरले,
हजुर,
मेरो लागि के भनिदेऊ,
हाम्रो साथी थोप्सी भ्लग छ युट्युब च्यानलमा सबैजनाले गएर होइन सब्सक्राइब लाइक सेयर गरिदिनु होला। अब स्ट्रगल गरिरहेको छ के अरे होइन, यो सबैजनाले माया गरिदिनु होइन, त्यो सबैले सपोर्ट गरिदिनु होला।
बुझिदिनु। ल ल ल गाइस, आज चाहिँ अब यति भन्दै बिदा माग्न चाहन्छु होइन। जस भिडियो बनाउनु मिल्यो भने चाहिँ म भिडियो बनाएर हाल्छु होइन, पाएँ भने। अब नि पानी रोकेको पनि छैन अझै। ल त्यसो भने ल है त, see you next vlog guys, bye bye, see you next vlog guys है। सेयर चाहिँ सबैले गरौँ है, अनि सब्सक्राइब पनि। ल बाई।